12 वर्षपछि पुनः परराष्ट्र मन्त्रालय हाँक्ने जिम्मेवारी पाएका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ जिम्मेवारी पाएको 3 साता नबित्दै उत्तरी छिमेकी मुलुक चीन भ्रमणमा छन्। परराष्ट्र मन्त्रालयको कुर्सी सम्हाले यता भारत, चीन, अमेरिका, रुस लगायत विभिन्न मुलुकका राजदूतदेखि कूटनीतिक नियोगका प्रतिनिधिहरूसँगको भेटवार्ता र छलफलमा उनी निकै व्यस्त रहे। परराष्ट्र मन्त्री बने यता कूटनीतिक भेटवार्ता र छलफलमा नै श्रेष्ठको दैनिकी बित्यो भन्दा फरक पर्दैन। अहिले 9 दिन लामो चीन भ्रमणमा निस्किएका मन्त्री श्रेष्ठले मंगलबार चिनिया समकक्षी वाङ यीसँग कूटनीतिक भेटवार्ता गरेका छन्। भेटवार्तामा दुई मुलुकबीचको सम्बन्धको अवस्थाको मूल्याङ्कन गर्दै सम्बन्धलाई थप उचाइमा पुर्याउन मिलेर काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। श्रेष्ठले चीन जानु पूर्व मुलुकको कूटनीतिक अवस्था र रणनीतिबारे परराष्ट्रविदहरूसँग छलफल नै चलाएका थिए।
अब हामीले बतायौँ कि अहिले जुन सङ्कट एउटा आएको छ, देश स्थिर छैन, राजनीतिक स्थिरता छैन, यस बेला चाहिँ परराष्ट्र नीति चलाउन गाह्रो भइरहेछ। त्यसले गर्दाखेरि कसरी गर्ने, कुन चिजमा प्राथमिकता दिने, हाम्रो छिमेकीहरूलाई प्राथमिकता दिने, तुरन्तै भएका भारत, नेपाल, चीन, त्यो तिनवटा सम्बन्धलाई राम्रो गर्ने। यतातिर अमेरिकाको प्रेजेन्स बढिरहेछ, त्यो प्रेजेन्सलाई कसरी मिलाउने।
परराष्ट्र मन्त्री श्रेष्ठपछि राजदूत र कूटनीतिक नियोगहरूसँगको भेटवार्ता नै दैनिकी बनेको छ अर्थमन्त्री वर्षमान पुनको। पुन अर्थमन्त्री बनेको 20 दिन बित्यो। नेता कार्यकर्ता आफ्ना शुभचिन्तकबाट खादामाला पहिरिन जति व्यस्त छन्, पुनलाई कूटनीतिक भेटवार्ताको चटारो त्योभन्दा बाक्लो छ। अर्थमन्त्रीमा बहाली भए लगत्तै नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवसँग भेट गर्दै बधाई थापेका उनले अमेरिकी राजदूत डिन थम्सन, चिनिया राजदूत छन सोङ, स्विस राजदूत डेनियल मेउली, रुसी राजदूत अलेक्साई ए नेभिकोभ, दक्षिण एसियाली राजदूत पार्क थेङ, एसियाली विकास बैंक एडिबीका कन्ट्री डाइरेक्टर आर्नो केसावा, विश्व बैंककी उपाध्यक्ष एवं फाइनेन्स र अकाउन्ट निर्देशक पामेला ओ कोनेल लगायत आधा दर्जन भन्दा बढी औपचारिक कूटनीतिक भेटवार्ता गरेका छन्। लगानी सम्मेलनको मुखैमा अर्थमन्त्री बनेका पुनको यो कूटनीतिक सक्रियता स्वाभाविक भए पनि यति धेरै भेटको उपलब्धि मुलुक र आम नागरिकका लागि के भन्ने प्रश्न उठिरहेको छ। यी केही उदाहरण मात्र हुन्। सरकारको नेतृत्वमा रहेकाहरू कूटनीतिक मर्यादाको ख्यालै नगरी विदेशी अनुहार देख्यो कि दैलो खुला राख्छन्। सरकारी प्रतिनिधि भन्दा राजनैतिक दलका नेताहरू झन् के कम। कुनै न कुनै दल वा दलका नेताको कूटनीतिक भ्रमण होस् या भेटघाट झनै बाक्लो छ। विदेशीसँगको हिमचिम नेताहरूका लागि प्रतिष्ठा हुने गर्दछ। परराष्ट्र मन्त्री चीनमै रहेका बेला नेकपा एमालेका उपाध्यक्ष एवं प्रतिनिधि सभा सदस्य विष्णु पौडेल पनि चीन पुगिसकेका छन्। बुधबार अमेरिकी राजदूत डिन थम्सन र राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनबीच भेटवार्ता भएको छ। काङ्ग्रेस कम्युनिस्ट मात्र होइन, राजावादीदेखि वैकल्पिक शक्तिहरू पनि विदेश मामिलामा सक्रिय हुँदा नेपाल स्थित राजदूतावासको दौडधुप झन बढ्दो छ। राजदूतहरूको दौडधुप र यस्ता भेटवार्ता द्विपक्षीय हित वा अरू नै केही उद्देश्यले भइरहेको हो, प्रश्न उठिरहेको छ। किनभने मुलुकको राजनैतिक अस्थिरतामा आन्तरिक उपज मात्र नभई वैदेशिक हस्तक्षेपलाई समेत कारण मान्नेहरूको कमी छैन।
विदेशी शक्तिहरूले के चाहे भन्दाखेरि त्यसलाई चाहिँ कन्ट्रोल डिसअर्डर भन्छ अङ्ग्रेजीमा, हगि आफूले नियन्त्रण गर्न सक्ने अस्थिरतावाद चाहिँ सिर्जना होस् भन्ने। पश्चिमाहरूको एउटै उद्देश्य के हो भन्दाखेरि यो चाहिँ के छ भने सेक्युलर राज्य होस्, धर्मनिरपेक्ष राज्य होस्।
बदलिँदो विश्व भूराजनैतिक परिवेश र सामरिक महत्त्वका हिसाबले भूराजनैतिक प्रतिस्पर्धाको प्रभावबाट नेपाल अछुतो रहने कुरै भएन। ध्रुवीकृत विश्व राजनीतिकै कारण कूटनीतिक अभ्यासमा नेपाल रुमलिँदै आएको छ। विदेशी शक्तिहरूले आफ्नो स्वार्थ अनुकूल कूटनीतिक सक्रियता बढाउँदै आएका छन्। विदेशी शक्तिको स्वार्थमा नबहकी अस्वस्थ प्रतिस्पर्धाबाट जोगिँदै राष्ट्रहित अनुकूल एजेन्डाहरू आत्मसात गरी अघि बढ्नुपर्ने र त्यसै अनुरूप मुलुकको कूटनीति सञ्चालनको विकल्प नभएको परराष्ट्र मामिलाका जानकारहरूको तर्क छ।
हामी उनीहरूका एजेन्डा, जायज एजेन्डाहरूलाई सम्बोधन गर्दै तर आफ्ना राष्ट्रिय हित र राष्ट्रिय एजेन्डाहरूमा एक भएर मुलुकलाई एकताबद्ध बनाएर, जनतालाई एकताबद्ध बनाएर कमसेकम विदेश मामलामा आइरहेका यस्ता एजेन्डाहरूमाथि राष्ट्रिय शक्तिहरू एक ठाउँमा उभिएर त्यसको बारेमा मतलब चाहिँ छलफल गर्ने र एउटा समान धारणा बनाएर अगाडि जान सक्ने वातावरणतर्फ लान सक्यौँ।
नेतृत्वले कूटनीतिक मर्यादालाई कुल्चिएर आफ्नो स्वार्थ अनुसार कूटनीतिक गतिविधि र सक्रियता देखाउँदा हल्लीखल्ली मच्चिने गरेको छ।
त्यसो त कूटनीतिक सक्रियता र हल्लीखल्लीले देशको कूटनीति सुध्रिने विषय होइन। त्यसैले मुलुकको कूटनीतिक व्यवहारलाई बलियो बनाउन नेतृत्वले बेलैमा सचेत हुन जरुरी छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।